मुलुकको दोस्रो ठूलो राजनीतिक दल नेकपा एमाले स्वतन्त्र मेयर बालेनको विरुद्धमा खनिन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू यतिबेला बालेनको आलोचनामा उत्रिएका हुन्। काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गरेका हरेक कामको प्रतिक्रिया जनाउँदै आएका ओलीले शनिबार पनि बालेन लक्षित अभिव्यक्ति दिएका हुन्। मेयर बालेनले केही दिन अघि सडक विभाग अगाडि फोहोर थुपारेको विषयलाई कटाक्ष गर्दै ओलीले घरको फोहोर छिमेकीको ढोकामा फाल्नु कुनै बहादुरी नभएको टिप्पणी गरेका हुन्। यस्ता क्रियाकलाप स्वतन्त्र र सभ्य समाजमा हुनु हुँदैन भन्दै यसको सबैले विरोध गर्न सक्नुपर्ने ओलीको भनाइ छ।
अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्।
एमाले अध्यक्ष ओलीले बालेनको विरोध गरेको यो नै पहिलो पटक होइन। उनले यसअघि सुकुम्बासीको विषयलाई लिएर डोजर लगाएर बस्ती मास्नु राम्रो नभएको भन्दै बालेनको आलोचना गरेका थिए। यसरी श्रृङ्खलाबद्ध रूपमा बालेनको विरोधमा ओली उत्रिरहँदा एमालेका अन्य नेताहरू पनि उनकै लय पछ्याइरहेका छन्। एमालेका सचिव एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई फोहोर उपहार दिने स्ट्याटस लेखेर सडक विभागमा फोहोर खनाएपछि उनले बालेनलाई रुचाएका छैनन्। बालेनले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड नबनाएको भन्दै स्ट्याटस लेखेपछि महासेठले न्यू रोडको सडक कानुन सम्मत नभएको टिप्पणी गरेका थिए। भौतिक पूर्वाधार मन्त्री महासेठको उक्त प्रतिक्रियापछि एमालेबाट निर्वाचित काठमाडौँ वडा नम्बर 22 को वडाध्यक्ष चिनीकाजी महर्जनले कार्यपालिका बैठकमै बालेनसँग विवादमा उत्रिएका थिए। शुक्रबार महानगरको कार्यपालिका बैठकको सुरुमै वडाध्यक्ष महर्जनले न्यू रोडको फुटपाथ विस्तारको विषयमा असन्तुष्टि जनाउँदै बालेनले एकलौटी निर्णय गरेको आरोप लगाएका थिए। वडाध्यक्ष विरोधमा उत्रिएपछि बालेनले प्रतिवाद गर्दै करिब आधा घण्टा जति उनीहरूबीच जुहारी चलेको थियो। यस्ता केही घटनालाई हेर्दा नेकपा एमाले केन्द्रदेखि स्थानीय तहसम्मै नेताहरू लगाएर बालेनको प्रतिवादमा उत्रिएको बुझ्न सकिन्छ। विश्लेषकहरूले भने राजनीति गर्नेहरूले आरोप प्रत्यारोप गर्ने हुँदा यसलाई सामान्य रूपमा लिनुपर्ने बताउँछन्।
उनीहरूले अब राजनीति गर्नेहरूले एकअर्काको विरोध गरागर त गरिहाल्छन् नि, अब त्यसमा हामीले धेरै सिरियस हुनुपर्ने कुनै कुरा छ जस्तो मलाई लाग्दैन।
नेकपा एमाले यतिबेला मिसन 84 को नारा लगाउँदै हिँडेको छ। 2084 सालको चुनावमा बहुमत ल्याएर एमालेको एकल सरकार बनाउने उद्देश्य रहेको ओली सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। एमालेको यही रणनीतिलाई बालेन जस्ता स्वतन्त्र युवाहरूले परास्त पार्न सक्ने संकेत देखिएकाले ओली यसरी प्रतिवादमा उत्रिएको विश्लेषकहरू बताउँछन्। गत आम निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी उदाएपछि एमालेलाई केही क्षति पुगेको महसुस ओलीले गरेका थिए। त्यही भएर नै रविलाई सरकारमा सहभागी बनाएर पार्टीको अस्तित्व मेटाउन खोजेको विश्लेषण नभएका होइनन्। यसअघि रवि विरुद्ध आगो ओकल्ने ओलीले सरकारमा सहभागी गराउनुको अर्को उद्देश्य सामान्यता देखिँदैन। काठमाडौँका मेयर बालेन शाहलाई पनि यसैगरी सार्वजनिक आलोचना मार्फत नै जनमत खस्काउने उद्देश्यमा ओली लागेको यतिबेला आकलन भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।